कान्छी नानी अधिकारीको जग्गा हामीले लिएको हो कि जम्मा 11 आना थियो, त्यहाँ हाल गर्दा 12 आना जानु चाहन्छौँ। त्यो जग्गा लिएर मेरो छोरीले घर बनाएको हो, बाहिर ग्यारेजमा सब थुपाइरहेको थियो।
है।
तिनीहरू लिएर गए। अब त्यहाँ हेरेँ गाडीमा लाउँदै गरेको त्यो काठको के अरे बन्दुक जस्तो चिजहरू पनि अनि देखाउनु पर्दो रहेछ नि सुटिङमा होइन।
हजुर हजुर।
अनि त्यो पुलिस प्रहरीले लाउने ड्रेस पनि। अनि त्यसमा मिडियाकर्मी साथीहरूले तपाईँहरू जस्तै मान्छेले देखेछ कि अरे के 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 खिचेर दुनियाँदारी व्याख्या गलत व्याख्या गरेर अनि उनीहरू प्रचार प्रसार गरिदिएछ। सुकुम्बासीलाई अहिले भनिरहेछन् नि बेचारा, हुन त सुकुम्बासीहरूमा उनीहरूको देश हो, उनीहरूको माटो हो, उनीहरूले बाँच्न पाउनुपर्छ, जीविका चलाउनु त पऱ्यो नि, उनीहरूको देश हो नि त यो पनि। सबै कुरा निशा प्रमाण जति हुनुपर्ने हो त्यो चाहिँ सबै छ होइन। पूर्जादेखि नक्सा पास गरेर चाहिँ तिरेको छ, राजस्व तिरेको छ, सबै कुरा होइन। अब त्यो नक्सा सम्पूर्णता चाहिँ नि गर्दा पनि 4-5 लाख कति तिर्नु पर्दो रहेछ, त्यो सबै तिरेको छौँ होइन।
हो।
त्यति भएन चाहिँ नि अब अदालतले पनि यो चाहिँ नि फलानाको निजी जमिन हो, यसलाई चाहिँ नि कुनै हानि नोक्सान नपुऱ्याउनु नछुनु भनेर पनि निषेधाज्ञा पनि जारी गरिदिएको पनि छ। त्यो सबै टाँसेको छ त्यहाँ।
यतिखेर हामीसँग कुरा गर्नको निम्ति बालेन सरकारद्वारा पीडित बनाइएका इन्द्र चामलिङजी हुनुहुन्छ। उहाँ चाहिँ व्यवसायी, पछिल्लो समय उहाँलाई विभिन्न ट्याग पनि लगाइएको छ। उहाँसँग हामी उहाँकै कथाहरू लिने प्रयास गर्छौँ। इन्द्र सर नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
ए नमस्कार भाइ,
पछिल्लो समय तपाईँ त भूमाफिया नै बन्नुभयो नि है, तपाईँलाई त भूमाफिया नै बनाए नि।
ल धन्यवाद। हजुर ठिकै छ,
खास के हो अलिकति बताइदिनुहोस् त, के सत्यता छ त? तपाईँ भूमाफिया नै हो त? के छ सत्यता छ यो प्रस्ताव आरोपमाथि, तपाईँलाई लगाइएको आरोपमाथि? तपाईँको घरमा त बन्दुक पनि राखियो अरे, हतियार पनि होइन, के के हो के के पो गर्नुभयो भन्ने तपाईँलाई त खेदेको खेदैछन् त मान्छेहरूले त।
ठिकै छ। अब हाम्रो पत्रकार बन्धुहरू अहिले एउटा चाहिँ नि माहौल ल्याएको छ भूमाफिया भन्ने हो कि, अब र अर्को सुकुम्बासी बस्ती हटाउने भन्ने कुरा होइन। अब यो मलाई लागेको आरोप जुन छ लगाएको काल्पनिक भनौँ न, काल्पनिक आरोप, भ्रामक कुरा, जो असत्य कुरा छ ममाथि।
हजुर।
अनि त्यो चाहिँ यो सुन्नु चाहिँ मैले पहिला पनि सुन्ने गरेको यो भूमाफिया भन्ने हो कि, तर के कस्तो काम गर्नेलाई चाहिँ भूमाफिया भन्छन् भन्ने चाहिँ आजसम्म मलाई थाहा भएन है। म त आफ्नो किसिमको समाजसेवा गरेर विसर्जन गरेर होइन आफ्नो व्यवसाय गरेको मान्छे हुँ।
हो, तपाईँ व्यावसायिक मान्छे हो। त्यो जुन घरलाई सबै मिडियाले यो काठमाडौँमा अहिले धेरै 20-25 वटा भन्दा बढी घरहरू भत्किएका छन् क्या, 20-25 हजारभन्दा बढी सुकुम्बासी यताउति गरेर हेर्ने भने निकै घरहरू भत्किएका छन्।
हजुर।
तर सम्पूर्ण राष्ट्रिय तथा ठुला मिडिया हाउसहरूले चाहिँ इन्द्र चामलिङको त्यो धोबी खोलाको छेउमा त्यो रुद्रमतीको किनारमा रहेको एउटा घरलाई चाहिँ कभर गरे अनि त्यो घरलाई चाहिँ जबरजस्त अपराधीकरण वा एउटा न्यारेटिभ बनाउन खोजेको, एउटा छाप चाहिँ मान्छेको दिमागमा हालिदिन खोजियो। त्यो घर तपाईँको अवैधानिक हो?
एक त अब यो मिडियाकर्मी साथीहरूले त्यो घरलाई राम्रो देखेर पनि
बालेन शाहको सफलताको रूपमा चाहिँ त्यही घरलाई मात्र लिए क्या। यो सरकारको सफलता चाहिँ कहाँ हो त भन्दाखेरि त्यो रुद्रमती किनारको त्यो 9 तले बिल्डिङ भत्काएको चाहिँ नेपाल सरकारको वा बालेन शाह सरकारको चाहिँ सफलताको रूपमा व्याख्या गरेको जस्तो बुझिन्छ।
होइन
तपाईँ बताइदिनुहोस् त खास के हो त्यो कुरा?
होइन, काठमाडौँमा अब कति लिगल कति इलिगल के के होला होइन। अब यो घरभन्दा धेरै ठुल्ठुलो अलगाला घरहरू पनि छन् होइन।
हो।
सायद भाइरल गरिदिएको तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले राम्रो भएर पनि होला। म प्रायः जसो काम गर्दा घर बनाउने होस्, व्यापार बिजनेस गर्ने होस्, समाजका कुराकानी गर्ने होस् होइन, काम व्यवहार गर्दाखेरि राम्रै गर्छु र कसैलाई म कुभलो चिताउँदिनँ।
हो।
सबैलाई सबैको भलो होस्, प्रगति होस्, जनताले सुख पाउन्, गरिब दुखीहरूको आर्थिक विकास होस्, न्याय पाउन्, अनि उनीहरूको पनि एक एकवटा दुई चार तला भए पनि अथवा दुई चार कोठा भए पनि घर बनोस्, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा एउटा साधन दुई पाङ्ग्रे होस् चार पाङ्ग्रे होस् उनीहरूसँग होस् र एउटा जीविका चलाउने कि जागिर अथवा कुनै व्यापार व्यवसाय रहोस्, भन्ने चाहना मान्छे।
हो।
अब त्यसैको विषयमा अब सायद सरकारले गर्दै होला त्यस्तो कामहरू। अब म चाहिँ प्रायः जसो त्यो धोबी खोला हिँड्नुभयो भने त्यहाँ मेरो नामबाट समाजले थुप्रै पुलहरू लेखिदिएका छन्, मेरो व्यक्तिगत पुलबाट।
हो, म आफैले पनि देखाएको छु, तपाईँले मलाई स्थलगत पनि घुमाउनु भएको छ, दुई चारवटा पुल त तपाईँले नै बनाउनु भएको छ त्यहाँनिर, त्यो खोला रुद्रमती खोला वा धोबी खोला वारपार गर्ने होइन त?
हो, हेलो हेलो, हजुर हजुर, त्यही ठिकै छ, त्यसरी गरेर बस्या हुँ।
त्यो जग्गा जुन जग्गालाई अहिले विशेषतः चर्चाको विषय बनाइयो, तपाईँमाथि र तपाईँले कतै न कतै समर्थन गरेको नेताहरूका साम्पाङमाथि पनि निर्मम तरिकाले प्रहार गरियो क्या, त्यो तपाईँको घर र जग्गालाई लिएर।
अब
त्यो जग्गा चाहिँ साँच्चीकै तपाईँको पैतृक जग्गा थियो कि होइन, पैतृक सम्पत्ति वा त तपाईँले कसैबाट खरिद गर्नुभएको थियो कि?
त्यो होइन, यसो छ, त्यो पैतृक सम्पत्ति होइन। प्रायः जसो तपाईँ हामी बाहिरबाट आउने, हामी त बाहिरबाट आएको हो नि त, कोही भोजपुरबाट आएको छन्, कोही सोलुबाट आएका छन्, कोही झापाबाट छन्, 5 थर 13 होइन, विभिन्न जिल्लाबाट आएका छौँ।
हो हो हो।
हामी पढ्ने सिलसिलामा हो कैलाली पढ्ने आएका छौँ होइन, पढ्ने सिलसिलामा, जागिरी खोज्ने सिलसिलामा, बाहिर जाने सिलसिलामा होइन, उद्योग विकास गर्ने सिलसिलामा हामी आउँछौँ।
कञ्चनपुर, कैलाली, डडेलधुरा पनि आएछन् मान्छे।
आउने क्रममा काहीँ न काहीँ बस्ने ठाउँ चाहियो सधैँभरि। म पनि 15-16 वर्ष म भाडामा बसेको मान्छे हुँ।
हो।
अब पछि अब छोराछोरी पनि साथ सहयोग गर्दै आए होइन। अनि त्यो चाहिँ मेरो यो चावेलमा बस्नुहुन्थ्यो उहाँ, मभन्दा सिनियर दिदी हुन्थ्यो उहाँ चाहिँ नि कान्छी नानी अधिकारी। कान्छी नानी अधिकारीको जग्गा हामीले लिएको अघि जम्मा 11 आना थियो, त्यहाँ हालसाल गर्दा 12 आना जान चाहन्छौँ। त्यो जग्गा लिएर मेरो छोरीले घर बनाएको हो। अनि छोरी होइन बाहिरै छिन्।
हजुरको छोरी अहिले कहाँ, नेपाल यहीँ हुनुहुन्छ कि? हजुर, कुन देशमा हुनुहुन्छ?
अनि त्यो हिसाबमा चाहिँ नि बनाएको घर हो।
हजुर
अनि घर गर्दाखेरि पऱ्यो पहिला त पूर्जै चाहिँदो रहेछ होइन।
हजुर, अँ हो,
अनि दोस्रो नम्बरमा घर आउनु भएपछि नक्सा पास, घरको नक्सा पास गर्नुभयो पऱ्यो होइन।
घरको नक्सा। हो हो।
नक्सा पास गरिसकेपछि अब सबै राजस्व तिरेर होइन, तिरेर चाहिँ नि एउटा चाहिँ नि उनीहरूले पूर्जा होइन के अरे घर नक्सा दिँदा रहेछन्, त्यो नक्सा अनुसार बनाएको हो। त्यसमा हामीले राजस्व पनि तिरेको छौँ होइन। अब त्यस पछाडि अब यो के अरे सम्पन्नता भन्ने हुँदो रहेछ, सम्पन्नताको पनि देखेको छौँ, निर्माण सम्पन्नता पनि भएको छ, सबै कुरो छ।
निर्माण सम्पन्न अँ।
तर त्यो कुनै त्यो इलिगल अथवा चाहिँ नि सरकारी जग्गा हडपेर होइन, अब जस्तो भन्छ सुकुम्बासीलाई अहिले भनिरहेछन् नि बेचारा, हुन त सुकुम्बासीहरू पनि उनीहरूको देश हो, उनीहरूको पनि माटो हो, उनीहरूले बाँच्न पाउनुपर्छ, जीविका चलाउनु त पऱ्यो नि, उनीहरूको देश हो नि त यो पनि होइन, यो सुकुम्बासीको पनि हो। त्यस्तै अब कतिले अब जग्गा जमिन किनेर ल्याउँछन्, कोही त्यत्तिकै पनि बस्छन् होइन, बस्न पाउनु उनीहरूको चाहिँ एउटा अधिकारको कुरा हो, ठिकै छ।
हो।
अनि त्यो हिसाबमा हामीले घर बनायौँ होइन। त्यसमा अब सर्टेन पर्सेन्ट ब्याङ्कको लोन पनि छ होइन।
हो।
सरकारी जग्गा भए ब्याङ्कले किन लोन दिन्थ्यो होला होइन, अथवा कसैको हडपेको जग्गा सरकारी जग्गा भए ओडाले चाहिँ मालपोत नापीले किन चाहिँ लालपूर्जा दिन्छ, त्यो लालपूर्जाको भरमा चाहिँ फेरि ओडाले चाहिँ सबै कुरा हेर्छ, ओडा चाहिँ नगर महानगरपालिकाले पनि। अब त्यो सबैबाट ओके भएर आइसकेको घर हो। अब हिजो अस्ति अनि त्यस हिजो अस्ति अब चाहिँ आएर सरकारी निकाय मान्छेहरू थुप्रै थिए, डोजर लिएर आएका थिए। अब हामी चाहिँ यो घर भत्काइदिन्छौँ भने भत्काइदिन्छौँ भन्दाखेरि सारा हामीसँग भएको पूर्जा होइन, मेरो छोरीसँग भएको पूर्जा, नक्सा, तिरो तिरेको होइन, सबै सम्पन्नताको सबै हामीले चाहिँ पेस गऱ्यौँ, दियौँ, हरेक घरमा टाँसिदियौँ त्यहाँ कि टाँस्यौँ। अनि पोहोर पनि काचाकुचुक गर्न खोजेका थिए, त्यसमा के हो त यो होइन, नेपाल सरकारले सम्बन्धित निकायले दिएको पूर्जा बा गलत छ कि होइन, के हो त यो होइन, नक्सा पो गलत पास गरिदियो कि, त्यो त तिरो त तिरेको छौँ हामीले भन्ने कुरा चाहिँ सिलसिलामा फेरि जिज्ञासा भएर होइन उच्च अदालत पाटनमा निवेदन दिइहाल्यो, के हो त यो हाम्रो जग्गा छानबिन गरिदिनु पऱ्यो के अरे यो सम्मानित अदालतले भनेर हामीले त्यहाँ एउटा उजुर भनौँ न निवेदन दिएका थियौँ। अनि उनले चाहिँ के अरे मालपोतलाई सोध्दो रहेछ, नापीलाई सोध्दो रहेछ, ओडालाई सोध्दो रहेछ, सबै निकायहरूलाई होइन, गरेपछि यो ठिक छ, यो यति सालमा फलानाको नामको जग्गा हो, फलाना नामबाट यति सालमा चाहिँ फलानाले किनेको, त्यसपछि किनेर यो किता काट हुँदै गरी यति यति किता भएर आएको भन्ने जुन छ होइन।
ए हजुर। हजुर हजुर।
अब त्यसको भरमा अनि अदालतले चाहिँ सम्मानीय अदालतले फैसला गरिदियो रहेछ। फैसला गर्दै यो व्यक्तिको जग्गा हो, सरकारी जग्गा होइन, होइन, यसमा कुनै हानि नोक्सानी तोडफोडको क्षति नगर्नु भनेर गरिदिएको थियो। त्यसो एउटा पूर्ण पाठ भन्ने पनि आउँदो रहेछ। पूर्ण पाठमा चाहिँ एउटा ऊ के अरे सबै त्यहाँ भएका जग्गाहरूको चाहिँ किता नम्बरै उल्लेख गरेर यो यो किता नम्बरमा होइन यसलाई मतलब हानि नोक्सान नगर्नु होइन भनेर चाहिँ नै मुद्दा नै छिनोफानो गरेर दिएको छ है। एउटा निषेधाज्ञा जारी अथवा यसो नगर्नु भनेर महानगरपालिकालाई वडालाई जानकारी दिएको छ। त्यो हामीसँग त्यसको के अरे फोटोकपी होइन प्रमाण छ। र पनि आएर त्यसो गरे होइन, किन गरे त म आफै पनि कन्फ्युजमा छु। अब चाहिँ कानुनले चाहिँ एउटा सम्मानीय अदालतले फैसला गरिदिएको कुरा, मालपुली लालपूर्जा दिएको कुरा, नगरपालिकाले के अरे पास गरिदिएको नक्साको कुरा, उनीहरूले चाहिँ नि लिएको राजस्वको कुराहरू, यी कुनै पनि अब त्यो लागु हुँदैन भने त होइन के को आधारमा नेपाली जनताहरूको जग्गा जमिन शिर सम्पत्तिको ग्यारेन्टी हुने त? कि या त त्यो पेपरहरू जति दिएको छन् सरकारी निकायबाट तिनीहरू कि सबै बदर गर्नु पर्यो, यो ठाउँ गभर्मेन्टले नै गर्नुपर्छ, त्यो पनि गर्दैनन्। नीति नियम अनुसार राजस्व तिरेर गरेका घरहरूमा पनि त्यसरी डाेजर चलाइदिए। मैले त सुनेको अब यो अहिलेको सरकारले सुकुम्बासीहरूलाई अव्यवस्थित भयो, राम्रो भएन, कुनै राम्रो ठाउँमा हामी व्यवस्था गर्छौँ, यो हट्नु पर्यो भनेर चाहिँ एउटा खोलाको छेउछाउ बसेका सुकुम्बासीहरूलाई मात्रै चाहिँ हटाउने होइन भन्ने कुरा सुनेको। तर चाहिँ नि अब हाम्रो व्यक्तिको सम्पत्तिहरू त्यो त सुकुम्बासीको पनि होइन, मैले अघि भनिसकेँ नि। अब त्यसरी सम्पूर्ण चाहिँ नि नियम नीति पुऱ्याएर राजस्व तिरेर बनाएको घरमा पनि उनीहरूले हानिदिए। त्यसलाई यसमा चाहिँ अब हामी पनि कन्फ्युजमा छौँ किन त्यस्तो भयो।
यो निर्धारले जहिले पनि पेलाइस खानै पर्ने सहनै पर्ने होइन, जो होचो उसकै मुखमा घोचो भनेर भने पनि तपाईँ त होचो त होइन, तपाईँ त अलगै मान्छे हो।
त्यस्तो होइन, मैले त प्रायः भने नि त, मैले चाहिँ धोबी खोलामा थुप्रै पुलहरू लगाइदिएको छु। यो एउटा ऊ आयो नि के अरे महामारी के अरे कोरोनाको समय मैले बोराका बोरा चामल दिएको छु करिब 150-200 घरलाई।
कोरोना भाइरस कोभिड-19 होइन, तपाईँको योगदान, तपाईँको काम, समाजसेवा त मलाई पनि थाहा छ। हामी तपाईँसँग प्रत्यक्ष रूपमा कतै न कतै सम्बन्धित भएर काम गरिरहेको मान्छेहरू।
हजुर हजुर।
पछिल्लो समय तपाईँलाई आतङ्कवादी जस्तै एकजना पूर्व सचिव, उनी पनि कतै न कतै अब उनलाई पनि आरोप छ र उनलाई पनि मुद्दा लागेको छ भ्रष्टाचार, त्यो मेलम्चीको पानीको त्यो के के विषयमा चाहिँ उनलाई पनि कतै न कतै भ्रष्टाचार गरेको भन्ने चाहिँ उनको एउटा भीम उपाध्याय भन्ने नै एकजना हाम्रा पूर्व सचिवजीले चाहिँ तपाईँ र हर्क साम्पाङलाई साह्रै खेदो गरेका छन्।
के पो नाम उहाँको? ए ए ए ए ए
तपाईँलाई त आतङ्कवादी नै भने नि, तपाईँको घरमा बन्दुकै राख्नु भएको छ भने के बन्दुक के थियो त्यो अलिकति प्रश्न पारिदिनुहोस् त।
हो। होइन, मसँग अब गृह मन्त्रालयले, सिडिओ कार्यालयले होइन, सरकारले भनौँ न दिएको लाइसेन्सवाला गनहरू चाहिँ छ होइन, त्यो त लाइसेन्स ल्याएर जसले पनि राख्नु पायो नि त होइन। तर त्यो अस्तिको जुन यो एउटा एडभर्टाइज जस्तो जुन छ नि आरोपित, अलिकति नै मैले भने नि यो एउटा चाहिँ के हो भने यो चाहिँ भ्रामक होइन, मान्छेलाई आरोप लाउने अथवा मान्छेलाई चाहिँ नि अब बदमासी हो भन्ने किसिमको प्रमाणित गर्नलाई त्यो गरे। त्यो एकजना भाइले त्यो सुटिङको काम गर्दो रहेछ, उसले चाहिँ अब त्यो सुटिङ हुँदाखेरि सामानहरू लिने दिने गर्दो रहेछ कि उसले जस्तो अब कम्प्याक्ट ड्रेसहरू भनौँ न के अब यो पुलिसहरूले लाउने ड्रेसहरू, अनि त्यो हेलमेटहरू होइन, अनि त्यो काठको के अरे त्यो राइफल जस्तो बनाउँदो रहेछ हो कि बनाउँदो रहेछ।
हो हजुर।
अब त्यो चाहिँ त्यो खोइ कहाँ बाहिर जानु पर्यो भनेर त्यो भाइले अनि अङ्कल यहाँ राखिदिनु पर्यो मेरो सामानहरू भनौँ, ल ठिकै छ थन्काएर जाउँ त भने। अनि एउटा चाहिँ दुईजना साथीभाइहरूलाई बोलाएर यो सारिदेऊ भने, अस्ति त्यो भाइले पनि अस्ति क्लिफिकेसन दियो क्यारे है, दियो।
हो।
अनि त्यहाँ यो सुकुम्बासी हटाउने त्यो डाेजर लाउने क्रममा प्रहरी साथीभाइहरू पनि आउनुभएको थियो। अब उहाँहरू आउँदाखेरि यो के हो भने दाइ भनेर भन्नु, यो एउटा सुटिङ गर्ने भाइको सामानहरू यहाँ छोडेर गएको छ भन्दा, अनि यो चाहिँ अब हामी लानु पऱ्यो के हो कसो हो भन क्या त्यो हिसाबले। अन्त भनेपछि किन यो के तपाईँलाई चाहिन्छ र भने, अब त्यो पुलिसको ड्रेस साँच्चै अब प्रहरी साथीभाइहरूलाई यसो के अरे के भन्छ भने साटफेर गर्नलाई होइन, गर्नलाई चेन्ज गर्नलाई कहीँ हुन्छ भने तपाईँलाई काम लाग्छ भने लानुहोस् भने होइन, मैले पनि लिएर जानुभयो। त त्यस पछाडि त फेरि होइन यो के के हो हजुर, आउनु पऱ्यो एकचोटि चौकीमा भन्ने कि, होइन म किन आउनु पऱ्यो, त्यो मान्छे पठाइदिन्छु भने।
अँ अँ अँ
अनि चाहिँ नि होइन आउनु पऱ्यो, के के रहेछ हजुरको घरबाट निकालेको भन्दा ठिकै, के घरबाट तल गाडी राख्ने बाहिर ग्यारेजमा सब थुपाइरहेको थियो।
है।
तिनीहरू लिएर गए। अब त्यहाँ हेरेँ गाडीमा लाउँदै गरेको त्यो काठको के अरे बन्दुक जस्तो चिजहरू पनि अनि देखाउनु पर्दो रहेछ नि सुटिङमा होइन।
हजुर हजुर।
अनि त्यो पुलिस प्रहरीले ल्याउने ड्रेस पनि, अनि त्यसमा मिडियाकर्मी साथीहरूले तपाईँहरू जस्तै मान्छेले देखेछ कि अरे के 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 खिचेर दुनियाँदारी व्याख्या गलत व्याख्या गरेर अनि उनीहरू प्रचार प्रसार गरिदिएछन्। अनि मैले अब डिएसआरलाई भने अब यस्तो चाहिँ खास केही चिज होइन भनेर भने। अनि उहाँहरूलाई थाहा हुन्छ नि त के सक्कली के नक्कली, को मान्छे कस्तो होइन भन्ने कुरा थाहा हुन्छ है।
हो हो नि,
त्यो त त्यत्तिकै त डिएस साहब हुनुभएको छैन नि त, एउटा चाहिँ वडाको न जिम्मेवारी दिइराखेका छन् पुलिस फोर्सले, राज्यले होइन।
हो हो हो। हो।
अनि त्यो भएपछि अब त्यो मान्छे बोलाएँ मैले, त्यो जसको सामान थियो त्यो भाइले आएर चाहिँ नि आइदियो। अनि हो यो मेरो सामान हो होइन, मैले वो अङ्कलकोमा राखेको मात्रै हो, अरू केही होइन भने। अनि त्यसपछि मैले उसलाई लु है त्यो उसको सामान र मान्छे जिम्मा छ भनेर म चाहिँ घर आएँ। त्यतिको मात्रै हो कुरो चाहिँ।
तर त्यही कुरालाई उछाल नउछाले है, एउटा प्रसङ्ग तपाईँलाई सोध्नै पर्छ होला।
अनि
तपाईँ हर्क साम्पाङको पार्टीको कार्यकर्ता वा नेता हो? तपाईँलाई त हर्क साम्पाङको यो त हर्केको पार्टीको रहेछ, अनि हर्केले त्यही भएर सुकुम्बासी भत्काउन विरोध गरेको रहेछ भनेर विभिन्न तरिकाले तपाईँ र तपाईँ हर्क साम्पाङलाई चाहिँ ट्रोल बनाएर खेदेको खेदैछन् क्या। के हो त तपाईँको खास, अलिकति खुलाइदिनुहोस् त आज यहाँ सम्पूर्ण मिडियाहरू सँग सामु।
हजुर, धेरै धेरै धन्यवाद यो प्रश्न उठाउनुभयो होइन मिडियाकर्मी साथीहरूले। कोही पनि मान्छे यो देशको नेता हुनसक्छ, नेता भए पनि अहिले पनि भइरहेछ होइन।
हो।
तर म नेता हुने शब्द प्रयोग गर्ने हो भने म नेता होइन। नेता हुँदाखेरि माननीय हर्क साम्पाङजी नै हुन सक्नुहुन्छ होइन। हामी भयौँ भने उहाँको कार्यकर्ता हुन सक्छौँ, भोट दिने मान्छे हुन सक्छौँ, ए भोट देऊ है फलाना पार्टीलाई फलाना यो भनेर भन्न सक्छौँ।
हो हो।
किनभने हर्क साम्पाङजीको एउटा विचार, काम गराई, सरलता होइन देखेर मान्छे प्रभावित भएको छ। उहाँले दुईवटा कुरा गर्नुहुन्न भन्छन् मान्छेहरूले है, एउटा भ्रष्टाचार गर्नुहुन्न, दोस्रो जनता मार्नुहुन्न र लखेट्नुहुन्न है। त्यसले गर्दाखेरि गरिब दुखीको निम्ति पनि एउटा संरक्षकको रूपमा बस्नुहुन्छ, त्यसले गर्दा यो मान्छे ठिक छ भन्छन्। अब अर्को उहाँको भाषामा मैले दुई तिनवटा भन्ने गर्छु। एउटा यो मुलुकलाई अप्ठ्यारो पारेको बिग्रेको चाहिँ जातीय द्वन्द्व, राजनीतिक द्वन्द्व, धार्मिक द्वन्द्व भन्छ नि, त्यसले गर्दा अब राजनीतिक पार्टी जसुकै पार्टी हुन् होइन, अब जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै व्यवसाय गर्ने हुन्, सबै एक भएर राष्ट्र निर्माण गरौँ, त्यसको निम्ति काम गरौँ भन्ने उहाँको स्लोगन हो नि त होइन।
हो।
अनि अर्को कुरा छ, अब हामीले गफ गर्ने बानी छ, काम कम गर्छौँ, त्यसले गर्दा मुलुक गरिब हुँदै गएको हो, त्यो पनि हो नि।
हो हो।
एउटा पार्टीका नेताहरूले जस्तो भनौँ न, अब यो गफसफ गर्दा कुरा गर्दा गर्दा यहाँहरूसँग अब हाम्रो केही समय अगाडि जेनजी आन्दोलन भयो, भाइ बहिनीले गरे होइन।
हो।
त्यसबेला यो वास्तवमा भ्रष्टाचारकै हिसाबले नै होला नि त। अब के अरे शेरबहादुर देउपा, उहाँको मिसेस चाहिँ नि आर्जु देउबा, प्लस हाम्रो के अरे यो हाम्रो मैले पनि भनिहालेँ, हाम्रो भन्नाले अब जस्तो नेपालका नागरिक भनौँ न, नेता हाम्रै हुन्।
हो हो। जे होस् हाम्रै हुन्, हाम्रै हुन्, हाम्रै हुन्।
अब केपी ओली हो,
केपी ओली हाम्रै हो, प्रचण्ड हाम्रै हो, शेरबहादुर देउवा हाम्रै हुन्, बालेन शाह पनि हाम्रै हुन्, हर्क साम्पाङ पनि हाम्रै हुन्।
केपी ओली भए, अब प्रचण्डजी होइन, अहिले त त्यो उनीहरूले त भयो नि। अब होइन बालेन शाह र हर्क साम्पाङ त झन् हाम्रै हुन्थ्यो, अब चाहिँ भन्दा हुन्छ क्या।
हो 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 हो।
किनभने अब बालेन शाह अहिले युवा पनि हुन्छ, पढेलेखेको मान्छे होइन।
हजुर।
अब त्यो मानेमा मुलुकको प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँप्रति हाम्रो धेरै आश छ होइन।
हो। हजुर।
अहिले अब हर्क साम्पाङजी पनि भोलि हुन्छन् भन्ने आश छ होइन।
हो। हजुर।
त्यसले गर्दा हर्क साम्पाङज्यूलाई चाहिँ भोट दिनुपर्छ, देऊ है भन्ने मान्छे धेरै छन् हो कि धेरै होइन।
त्यो धेरै मध्ये तपाईँ पनि एउटा।
म त सही सत्य कसको काम हेरेर, उनीहरूको विचार हेरेर होइन, हेरेर गर्ने हुन् होइन।
तर तपाईँलाई किन जोड्यो त तपाईँको नाम र हर्क साम्पाङको नाम चाहिँ किन जोड्यो त यो मिडियाहरूले क्या?
र हर्क साम्पाङजीलाई म जहिले पनि भन्ने गर्छु, उहाँ चाहिँ ग्रास रुटको पब्लिक लेबर लिडर हुन् है।
हो हो
त्यसले गर्दाखेरि उहाँले समथिङ मुलुकलाई गाइडलाइन दिन सक्नुहुन्छ है। अनि दोस्रो कुरो उहाँ मौरीको रानो जस्तो, हामी चाहिँ मौरी, उहाँ चाहिँ रानो होइन। यो परिस्थिति सबै गोलबन्द हुनु खोजिरहेछ क्या देशभरिका जनताहरू, जस्तो पूर्व पश्चिमका कुराहरू भए।
हो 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 हो।
अब अस्ति चुनाव लड्नुभयो, उहाँको समानुपातिक भोटबाट 4 जना त मनोनयन गर्ने चाहिँ नै आएछ नि त होइन। त्यति भोट आउँदाखेरि उहाँले हेर्नुहोस् त मनोनयन गर्नुभएको चाहिँ नि के अरे समानुपातिकमा।
होइन, उहाँको कामलाई सबैले प्रशंसा गरिरहेको अवस्थामा इन्द्र चामलिङ राईलाई चाहिँ किन हर्क साम्पाङको कार्यकर्ता भनेर खेदे भन्ने मेरो प्रसङ्ग क्या। हर्क साम्पाङलाई पनि खेदे,
म कार्यकर्ता पनि होइन, नेता पनि होइन, पार्टीको सदस्य पनि लिएको छैन।
पार्टीको सदस्यता लिनुभएको छ तपाईँले?
खालि उहाँलाई एउटा
है, भिक्टिम बनाउनलाई तपाईँलाई एउटा चोट लागेको माथि खुकुरीले अर्को चोट थपे जस्तो मात्रै चाहिँ यो तपाईँलाई गरियो।
मेरो भोइस सपोर्ट हो होइन। उहाँको चाहिँ मैले अघि नै भने नि, राम्रो विचार, काम गराई, भ्रष्टाचार गर्नुहुन्न होइन, र यो मुलुकमा न्याय दिनुहुन्छ, आर्थिक विकास गर्नु, जे होस् राम्रो मुलुकको लागि र जनताको लागि हुन्छन् भन्ने अहिलेसम्मको उहाँ भर्सन, उहाँको काम गराई, सरलता, यी सबै कुरा हेर्दाखेरि मान्छे अरूभन्दा माननीय हर्क साम्पाङजी नै ठिक हुन्छन् कि भन्ने सोचाइ र बुझाइ मात्रै मेरो। त्यसमा चाहिँ सबैले राम्रो मान्छेलाई भएपछि होइन अलिकति सबैले यो ठिक छ त भन्छौँ नि त। मेरो सन्दर्भको कुरा त्यति मात्रै हो। जहाँसम्म फोटो खिच्ने भन्ने कुरा भयो, फोटो त अब जनतासँग नेताले खिच्नुपर्छ, नेता हुन्छ हजुर
तपाईँले त पूर्व राजा ज्ञानेन्द्रसँग पनि फोटो खिच्नु भएको छ नि तपाईँले, होइन? पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि फोटो खिच्नु भएको छ नि, फोटो नै खिच्ने कुरा गर्ने भने त।
होइन। फोटो खिच्ने कुरामा बरु राजा भन्दा अब अलिकति भन्छ नि, विगत दिनहरू हेर्दा र विकास हेर्दा, योजनाहरू हेर्दा, उद्योग कल कारखानाहरू स्थापना भएको देख्दा, बाटोहरू बनेको देख्दा हो कि जनताको हितमा चाहिँ काम व्यवहार भएको हुँदा अझ जस्तो राजा महेन्द्र सम्झना आउँछ क्या मलाई। राजा महेन्द्रले अब सुकुम्बासीहरूलाई, अव्यवस्थित सुकुम्बासीहरूलाई यो प्रायः जसो पूर्वाञ्चलको तराईबाट झापातिर धेरै मान्छेलाई चाहिँ 2 बिघा 3 बिघा 2 बिघा 3 बिघा जग्गा दिएर व्यवस्थित गर्नुभएको रहेछ कि।
हो हो हो।
अब बाटो पनि त पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग भन्छन् होइन। उद्योग कलखाना सबै उहाँको पालामा खोल्याएर छ। अहिले के कसो छ तपाईँहरूलाई पनि थाहै होला उद्योग कारखानाको कुरा हो कि। अहिले अब यो नयाँ सरकार आएपछि कति उद्योग कारखाना सञ्चालित भएको छ, नयाँ उद्योग कारखाना कति खोलिँदैछ हो कि।
यतिखेर मैले तपाईँलाई ती अलिकति यो रिसेन्ट इस्युमा नै हामी चाहिँ तपाईँ र म छलफल गर्दैछौँ, कतै न कतै समय।
हजुर हजुर। अनि मैले भनेको तपाईँहरूलाई एकछिन चाहिँ अब के त महेन्द्रको याद आउँछ विकास निर्माण गर्दाखेरि होइन, कि राष्ट्रभक्ति र विकास गर्ने कुरा गर्ने कि हाम्रो मान्य हर्क साम्पाङजी नै हुँदो रहेछ क्या।
हजुर, ओके। अब मैले तपाईँलाई सोध्दै गर्दाखेरि तपाईँको परिवारमा जुन जसरी तपाईँको घरमाथि आक्रमण गर्यो, त्यो ब्याङ्कबाट लोन पनि छ भन्नुभयो, परिवारको सदस्यहरूको कुरा के छ?
आक्रमण त होइन, अब उनीहरूले त्यस्तो अलिकति क्षति हुने अनियमित कामहरू गरे जस्तो लाग्छ। किनभने अब सबै कुरा निष्पक्ष प्रमाण जति हुनुपर्ने हो त्यो चाहिँ सबै छ होइन। पूर्जादेखि नक्सा पास गरेर चाहिँ तिरेको छ, राजस्व तिरेको छ, सबै कुरा होइन। अब त्यो नक्सा सम्पूर्णता चाहिँ नि गर्दा पनि 4-5 लाख कति तिर्नु पर्दो रहेछ, त्यो सबै तिरेको छौँ होइन।
हो।
त्यति भएन चाहिँ नि अब अदालतले पनि यो चाहिँ नि फलानाको निजी जमिन हो, यसलाई चाहिँ नि कुनै हानि नोक्सान नपुऱ्याउनु, नछुनु भनेर पनि निषेधाज्ञा पनि जारी गरिदिएको पनि छ। त्यो सबै टाँसेको थियो त्यहाँ। अब र पनि उनीहरूले गरिदिए है।
त्यही पनि डोजर ल्याने, त्यही पनि भत्काइदिए।
त्यो किन गरेका हुन् अब चाहिँ नि अब त्यो उहाँहरू नै जानुन्। त्यसमा मैले अहिलेसम्म टिप्पा टिप्पणी केही गरेको पनि छैन है। अब बाँकी रह्यो फोटो खिच्ने कुरा आएको थियो नि मेयर सरसँग। मेयर कहिलेकाहीँ साथीभाइ हुन्छ होइन, हामी एउटै खालको मान्छे पनि हो होइन, एउटै जातको पनि भनौँ न, हामी पूर्वतिरको पनि हौँ, सँगै जस्तो अब घर पनि हो हाम्रो चाहिँ धराना पनि नजिक नजिकै हो होइन।
हो हो
उहाँ खोटाङ जिल्लाको, म भोजपुरको हो कि। अब नातागोता त केही न केही परि नै हाल्छौँ होइन। अब त्यो मात्रै नभएर अब मैले मात्रै होइन, मान्य हर्क साम्पाङज्यूसँग देशभरिको मान्छेले फोटो खिच्न चाहन्छ होइन।
हो हो।
तराईतिरको त्यतिकै फोटो खिच्ने सेल्फी लिइराखेको देख्छु, पहाडतिर जानुहुन्छ त्यतिकै सेल्फी लिइराखेको देख्छु होइन। त्यो त उहाँप्रतिको मोह हो नि त, त्यो किन फोटो खिच्न? अब कोही मान्छेले यसो भन्नु, कोही नेताहरू, कुनै पार्टीको नेताहरू यसो आयो भने यो ए यो भ्रष्टाचारी आयो भन्छ नि त होइन। तर हर्क साम्पाङजीलाई त्यसो नभनिकन उनीहरूसँग हाम्रो मान्छे आयो, हाम्रो लिडर आयो, उनको भर्सन दर्शनै कस्तो छ होइन। सरकार खोज्दाखेरि ए भन्दाखेरि होइ भन्ने आओस्, सुन्नु खोज्दाखेरि ढाप पार्नु पाओस्, सबैको कुरा सुनुन्, भन्ने छ कि छैन होइन?
अहिले तपाईँको घरमा डाेजर हान्ने बालेन सरकारलाई, प्रधानमन्त्रीज्यूलाई तपाईँको केही सन्देश छ?
अब उहाँलाई अब देशको प्रधानमन्त्री हुनुहुन्छ, सरकारले सरकार प्रमुख होइन, अब कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गर्नुभएको काममा मैले के टिप्पणी गर्नु होइन?
हो।
उहाँले आफै बुझ्नुहुन्छ होला कति, हाम्रो त उहाँ त अभिभावक जस्तो हो नि त होइन?
हो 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 हो, जस्तो होइन, हो नि।
अब हो अभिभावक हो होइन?
हो।
अब उहाँले कुन मेरो नागरिकहरूलाई, मेरो भोटर्सहरूलाई, मेरो जनताहरूलाई होइन कसरी सुरक्षा दिनुपर्ने, कसरी उनीहरूको प्रगति गर्नुपर्ने, कसरी रोजगार दिनुपर्ने, कसरी उद्योग विकास कल कारखाना खोलेर चाहिँ रोजगार दिनुपर्ने, व्यवस्थित कसरी गर्नुपर्ने, स्वास्थ्य शिक्षादेखि लिएर होइन यी सबै कुरामा उहाँले सोच्नु भएको होला। अब उहाँले जे जस्तो कामहरू गर्नुहुन्छ देश र जनताको लागि राम्रै हुने काम गर्नुहुँदो जस्तो लाग्छ है मलाई चाहिँ। त्यो त उहाँले बोल्ने कुरा हो, प्रधानमन्त्रीज्यूले गरेको कुरालाई मैले ए बेठिक गरौँ बेठिक गरौँ भनेर एउटा जनताको हैसियतले के भनिराख्ने भनेको नि।
अन्तिममा हो, हजुर, अन्तिममा समयको पाबन्दीलाई मध्यनजर गर्दै अन्तिम गर्न लाग्दैछौँ आजको तपाईँ र मेरो बसाइ।
हजुर,
यो फेरि पनि हामी यिनै विषयहरूमा अर्को बसाइ बस्नेछौँ। आज जाँदा जाँदै अन्तिममा तपाईँले भन्न पर्ने केही छ जनतालाई, सुकुम्बासी पीडितहरूलाई, हर्क साम्पाङज्यूलाई वा हामीले भर्खरै छलफल गरिएका बालेन शाहज्यूलाई नै केही भन्न पर्ने छ तपाईँसँग?
त्यही त मैले भने त अब बालेन्द्र शाहज्यू चाहिँ के अरे प्रधानमन्त्री हाम्रो हुनुभएको छ होइन, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गरेको कामहरू ठिकै होला, त उहाँले बुझ्ने कुरा हो होइन।
हो।
अब हामीले जनताले चाहिँ भनेर गरे हुने भए होइन अरू पनि हुन्थ्यो होला, तर अब चाहिँ त्यस्तो होला जस्तो मलाई लाग्दैन कि।
हो।
अब जनताहरूले बुझ्ने कुरा हो र उहाँले नै बुझ्नुपर्ने कुरा हो।
हर्क साम्पाङज्यूलाई केही छ भन्नु?
अर्को साम्पाङ त अब त्यो त मैले भने नि, उहाँ एउटा मावडीको गोलभित्रको चाहिँ नि राणा हुन्, उहाँको विचार सोचाइ सब राम्रो छ होइन, काम गराइ ठिक छ। अब त्यही हो, अब जे सबै गरिब दुखी सबै खाले मान्छेले होइन, छेत्री बाहुनले पनि मन पराएका छन् उहाँलाई होइन, अरू के अरे तल्लो दर्जा मान्छेहरू मन पराएका छन्। तराईतिर अस्ति यो के अरे दाङ देउखुरी नेपालगञ्जतिर गएँ म यसो हुँदाखेरि त्यहाँको चौधरी धिमालहरू थारूहरू असाध्यै कुरा गरे। अब यो अहिले चाहिँ तराई बेल्टतिर जाने भने उहाँकै कुरा गर्छन् होइन। हाम्रो चाहिँ नि त्यहाँबाट मनोनित ल्याउनु भयो र के अरे उपसभामुखसम्म पुऱ्याउनु भयो होइन, उहाँकै then हो नि त, पुग्नुभयो उहाँ, राम्रो हो, उहाँ is very lucky है कि तर अब यी विभिन्न किसिमको बाधा विरोधहरू आइरहन्छ नि होइन, त्यो कति अब अनि यो कुरामा ठिकै छ, उहाँ नेता हुन्, अगुवाई हुन् होइन, श्रम साथी पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको विचार राम्रो छ, काम राम्रो गर्नुहुन्छ भन्ने सबैलाई उयो छ। त्यसैको निम्ति मैले शुभकामना पनि दिन्छु होइन। अनि अघि तपाईँले के कुरा निकाल्नु भयो नि, के उपाध्यायले चाहिँ मेरो विषयमा के कुरा, भीम उपाध्याय, यो भीम उपाध्याय भन्ने को हुँदो रहेछ म त चिन्दिनँ पनि।
भीम उपाध्याय,
पूर्व सचिव
उहाँ पूर्व सचिव, नेपाल सरकारको पूर्व कर्मचारी भनौँ न। पूर्व कर्मचारी त पूर्व हुँदैनन्, किनभने जागिर खाइरहेका तलब आइ नै रहन्छ पूर्व, किनभने जो रिटायर कर्मचारी
ए अच्छा, होइन, यिनीको घर कता हो, घर कता हो कि उता पहिला मसँग पढ्ने पनि, म त 36 सालको मास्टर हो कि 28 सालको एसएलसी, 36 सालमा मैले त्यसबाट आइए बिए एमए भन्थ्यो, 91 मैले पनि एमए पास गरेको मान्छे गरेको हो होइन।
हो। हजुर।
त्यस बेला एउटा मसँग पढ्नुहुन्थ्यो क्या भीम उपाध्याय भनेदेखि उही हो कि भने त होइन रहेछ, मैले अनुहार हेर्दा त अर्कै रहेछन् हो कि।
ए
अब उहाँलाईसँग म मेरो बोलचाल पनि छैन, म चिन्दिनँ पनि, कुनै व्यवहार पनि छैन हो कि।
बा उही हुन् कि? किन खेदिरहेका नि तपाईँलाई? हजुर।
अब किन मसँग सरसँग भए कुराकानी गऱ्यो, काहीँ कसैले दुईवटा कुरा भनेर मान्छेले बिजाउँछन् होइन, अझै चाहिँ नि अब तलमाथि हुन्छ भन्ने कुरा नि मैले उहाँलाई चिन्दिनँ पनि, त्यस्तो व्यवहार केही पनि भएको छैन।
लिनु दिनु केही पनि छैन।
तर उहाँले मेरो विषयमा जुन चाहिँ जस्तो कुरा गर्नुहुन्छ मैले धेरै मिडियाहरूमा हेरेँ हो कि, अनि त्यस पछाडि एकपल्ट के हो यो भनेर बुझ्नु खोजेको मात्रै हो मैले होइन।
हजुर हजुर,
तर अब उहाँले मलाई भूमाफिया के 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 भन्नुभएको छ नि, भूमाफिया हो होइन भने उहाँले नै छान्नु न, कस्तो मान्छेले भूमाफिया भन्छन् होइन।
तपाईँ भूमाफिया नै हो? ओके। एउटा प्रश्न, यो अन्तिम प्रश्न मैले तपाईँलाई गरेँ कि हजुर,
सायद यो भूमाफिया हो भने भूमाफिया कस्तो मान्छेले भन्छन्, म भूमाफिया हो भने मलाई उहाँले जे भन्नु आरोप लाउनु भयो, तर काम चाहिँ सायद उहाँ गर्नुहुन्छ होला, त्यो काम चाहिँ मेरो नाममा आरोप भूमाफिया, काम चाहिँ उहाँले गर्नुहुन्छ कि न कसरी थाहा भयो मलाई त भूमाफिया कस्तो काम गर्नेलाई भन्छन् त्यो अहिलेसम्म मलाई चाहिँ थाहा छैन।
यो तपाईँ भूमाफिया भएकै कारण सुन्नुहोस् न, तपाईँको वडा अध्यक्षले नै तपाईँलाई धम्काएको भनेर आरोप लाउनु भएको थियो नि तपाईँले।
यो वडाध्यक्षज्यूको र मेरो फोटो सँगै राखेर के अरे मैले पनि यो मिडिया मार्फत देखेँ सुने हो कि उहाँ र मेरो त्यस्तो धम्काउने हप्काउने किसिमको रिलेसन छैन। अब रामकुमार केसी म भाइ भन्छु होइन, हाम्रो एउटा वडा अध्यक्ष पनि हुन् होइन, विकास निर्माण पनि काम गरिरहेछन् भन्ने सुन्छु होइन, केही कुरा देखिन्छ पनि।
हो त के किन हावा नचली पात हल्लिँदैन भन्छन्? हजुर। हजुर।
तर उहाँ र मेरो चाहिँ एउटा दाजुभाइको सम्बन्ध छ। उहाँले मलाई दाइ भन्नुहुन्छ होइन, म भाइ भन्छु, छिमेकी पनि एउटा वडाभित्र परेपछि होइन। मलाई त्यस्तो लाग्दैन अब धम्काउने हुर्काउने भन्ने कुरा होइन। अब कसैले त्यो भने गरे होला होइन, अब त्यसमा मैले पनि देखेको चाहिँ हो है, तर मलाई त्यस्तो लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो। हामीले सामान्यतया धेरै कुराहरू खोतालेका छौँ।
हजुर
राज्यले तपाईँलाई न्याय दियोस्, तपाईँलाई मात्रै होइन, तपाईँ जस्तै अन्य धेरै पीडितहरूलाई पनि न्याय दियोस्। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ।
ल धन्यवाद यहाँहरू मिडियाकर्मी साथीभाइहरूलाई पनि हो कि मेरो पनि दुई चारवटा जिज्ञासा कुराहरू राख्ने मौका दिनुभयो होइन।
हस्, नमस्कार।
अब यो सबै यो हाम्रो मिडिया मार्फत मेरो कुरा सुन्ने, मेरो विचार सुन्ने साथीभाइहरू सबैलाई म चाहिँ नि धन्यवाद दिन्छु। उहाँहरूलाई पनि छानेर हेरिदिनुहोस् होइन, किन के कसो त्यो यसरी भइरहेछ होइन। न्याय पाउने भन्दा पनि के भएको त चाहिँ छानिदियोस् कि।